एउटा आफ्नो ग्राहकमा चाहिँ ल्याउँछ भन्ने कुरा चाहिँ विशेष गरेर एउटा त्यो स्वादको रूपबाट चाहिँ गराउन खोजेको छ भने हामीले चाहिँ एउटा स्वाद उत्सवमा चाहिँ खानेका परिकारहरू चाहिँ सेफले एउटा चाहिँ लाइभ तरिकाले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ स्किल सो गरेर आफ्नो चाहिँ एउटा क्षमता प्रदर्शन गरेर चाहिँ ग्राहककै अगाडि चाहिँ लाइभको रूपमा चाहिँ आफ्नो परिकारहरू चाहिँ बनाएर चाहिँ दिनु कलाकारहरू र स्थानीय कलाकारहरूको उपस्थितिमा चाहिँ हामीले चाहिँ कार्यक्रम गर्ने चाहिँ योजना बनाएका छौँ।
राष्ट्रिय स्तरका
नमस्कार, A to Z online टिभीमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। आज हामी विशेष गरी होटल पौवाको यो परिसरमा आइपुगेका छौँ। सम्भवतः होटल पौवाले 10 वर्ष आफ्नो सेवा अवधि पुरा गरेको अवसरमा होटल पौवाले स्वाद उत्सव कार्यक्रमको आयोजना गरेको छ। यही चैत्र 26, 27 र 28 गते सञ्चालन, 3 दिन सञ्चालन हुने गरी स्वाद उत्सव कार्यक्रमको आयोजना गर्दै गर्दा विशेष गरी यो स्वाद उत्सव कार्यक्रममा हुने गतिविधि चाहिँ के के हुन् त, यसले कस्तो खालको सन्देश दिन खोजेको हो, त्यो उत्सवमा सहभागी हुने जति पनि पाहुनाहरूले के कस्ता कुराहरूको अवलोकन र के के खानेकुराहरूको स्वाद लिन पाउँछन्, यी आदि विषयमा बुझ्नको लागि पनि म यो होटल पौवाको यो परिसरमा उपस्थित भएको छु। दर्शकवृन्द, यस विषयमा कुराकानी गर्नको लागि विशेष त हामीसँग चितवन भरतपुर शाखा होटल पौवाका महाप्रबन्धक हामीसँग हुनुहुन्छ। म थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार।
हजुर नमस्कार सर।
हजुरको शुभ नाम?
मेरो रामप्रसाद रेग्मी।
स्वाद उत्सव कार्यक्रमको आयोजना गर्नु भएको छ।
हजुर हजुर।
यही चैत्र 26, 27 र 28 गते।
यही 28 गते सर।
के के हुन्छ त्यो दिन खास?
यसको पहिलो दिन विशेष गरेर हामीले चाहिँ विविध परिकारहरू चाहिँ बनाएर चाहिँ हामीले चाहिँ ग्राहकमा चाहिँ पस्किने गरेछौँ, पस्किनेछौँ। र त्यसमा चाहिँ पहिलो दिन चाहिँ हाम्रो चाहिँ दुईवटा आइटम हुनेछ, एउटा चाहिँ भेज, एउटा नन भेज। र दोस्रो दिनमा फेरि फरक खालको चाहिँ एउटा चाहिँ स्वादमा चाहिँ त्यही प्रकारकै तपाईँको चाहिँ फरक प्रकारको चाहिँ एउटा भेज एउटा नन भेज हुनेछ। र तेस्रो दिनमा पनि अर्को फरकपनको चाहिँ एउटा चाहिँ स्वाद हामीले चाहिँ ग्राहकमा चाहिँ ल्याउँदैछौँ सर।
यो स्वाद उत्सवको खास उद्देश्य के हो? होटल पौवाले यस्ता खालका स्वाद पनि पब्लिकमा ल्याउन सक्छ भन्ने मात्रै सन्देश दिन खोजिएको छ या अन्य कुराहरू पनि जोडिएको छ? यसको उद्देश्य खास के हो?
होइन, यसको विशेष गरेर चाहिँ पौवाले चाहिँ कस्तो प्रकारको परिकारहरू चाहिँ एउटा आफ्नो ग्राहकमा चाहिँ ल्याउँछ भन्ने कुरा चाहिँ विशेष गरेर एउटा त्यो स्वादको रूपबाट चाहिँ गराउन खोजिएको छ भने अर्को चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ विभिन्न एउटा चाहिँ हरेक वर्ष चाहिँ एउटा नयाँ नयाँ परिकारहरू चाहिँ ल्याएर एउटा ग्राहकमा चाहिँ एउटा स्वादको रूपमा चखाउने र त्यसलाई चाहिँ एउटा चाहिँ ग्राहक माझबाट त्यसलाई चाहिँ एउटा रुचाइएको खण्डमा चाहिँ त्यसलाई फेरि हामीले चाहिँ मेनुमा चाहिँ एड गरेर चाहिँ सम्पूर्ण ग्राहककोमा चाहिँ लैजाने चाहिँ एउटा चाहिँ परिकल्पना गरेको छ हामीले।
ए भनेपछि त्यो दिन चाहिँ नयाँ स्वाद लन्च गर्दै हुनुहुन्छ?
हजुर, एकदमै बिल्कुलै नयाँ स्वाद र त्यसबाट चाहिँ अलिक बढी रुचाइएको स्वादलाई चाहिँ हामीले चाहिँ मेनुमा पनि एड गर्नेछौँ।
जस्तो अब त्यहाँ होटल पौवाले आयोजना गरेको स्वाद उत्सव कार्यक्रममा त्यो कार्यक्रमलाई नै लक्षित गरेर सहभागी हुने पाहुनाले चाहिँ त्यो स्वाद सँगसँगै अन्य अन्य के के कुराहरू देख्न पाउने, अवलोकन गर्न पाउने हुन सक्छ?
हजुर, अब त्यसमा त विशेष गरेर हामीले चाहिँ एउटा स्वाद उत्सवमा चाहिँ खानेका परिकारहरू चाहिँ सेफले एउटा चाहिँ लाइभ तरिकाले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ स्किल सो गरेर आफ्नो चाहिँ एउटा क्षमता प्रदर्शन गरेर चाहिँ ग्राहककै अगाडि चाहिँ लाइभको रूपमा चाहिँ आफ्नो परिकारहरू चाहिँ बनाएर चाहिँ दिनुहुनेछ। र ग्राहकमा पनि अब त्यो किसिमको चाहिँ यो परिकारहरू कसरी बन्छ र यो कसरी बनाइँदो रहेछ भन्ने कुरा चाहिँ आफ्नो अगाडि नै प्रत्यक्ष हुँदाखेरि उहाँहरूले सोधेर पनि चाहिँ गरिदिनु भने त्यसलाई चाहिँ हामीले त्यही सेफले पनि चाहिँ त्यसको चाहिँ परिकारहरू कसरी बनाइन्छ त भन्ने कुराहरू पनि पूर्ण रूपमा चाहिँ त्यसको जानकारी गराउनु हुनेछ। र यो आइटमहरू चाहिँ हामीले यो यो हालेर चाहिँ यसरी बनाइन्छ है भनेर चाहिँ गराउनु छ। त्यसरी चाहिँ
सहभागी कति होलान् भन्ने अपेक्षा गर्नु भएको छ त्यो दिनमा, विशेष गरी स्वाद उत्सव कार्यक्रमलाई लक्षित गरेर चाहिँ?
हामीले लगभग 8,000 10,000 कार्डहरू चाहिँ बाँडेछौँ। अब त्यसमा चाहिँ विशेष गरेर लगभग 70% चाहिँ सहभागी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ पूर्ण विश्वास छ। हामी त्यही तयारीका साथ लागेछौँ र बजारमा चाहिँ विभिन्न व्यवसाय र विभिन्न ग्राहकहरूमा चाहिँ तबकाका ग्राहकहरूमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ निमन्त्रणा कार्ड चाहिँ वितरण गरिसकेका छौँ र त्यही अनुसार हामीले तयारी गरेका छौँ।
अन्य सांस्कृतिक कार्यक्रमहरू पनि केही जोड्नु भएको छ कि खालि स्वादको नयाँ अनुभूति लिने मात्रै हो त्यो दिन आउने पाहुनाहरूले चाहिँ?
होइन, त्यसमा चाहिँ विशेष एउटा स्वाद उत्सवमा चाहिँ हामीले चाहिँ विशेष गरेर आफ्नो चाहिँ स्वाद मात्रै हामीले चाहिँ विभिन्न प्रकारका स्वादहरू मात्रै हामीले चाहिँ ग्राहकहरूलाई चाहिँ चखाउनेछौँ र त्यो बाहेक त अन्य चाहिँ सांस्कृतिक झलकका कार्यक्रमहरू चाहिँ कलाकारहरूले प्रस्तुत गर्ने जुन हुन्छ, त्यो त हामीले चाहिँ न्यु इयर इभमा चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका छौँ, जुन मैले अघि पनि हामीले चाहिँ पत्रकार सम्मेलनमा, प्रेस मिटमा चाहिँ मैले जानकारी गराइसकेको छु। त्यसमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्तरका कलाकारहरू र स्थानीय कलाकारहरूको उपस्थितिमा चाहिँ हामीले चाहिँ कार्यक्रम गर्ने चाहिँ योजना बनाएका छौँ।
भनेपछि नयाँ स्वादसँगै नयाँ कलाकारहरूको प्रस्तुति पनि हेर्न पाउने हुन् त्यो दिन आउने पाहुनाहरूले चाहिँ?
हजुर, विशेष गरी यो 26, 27, 28मा चाहिँ एउटा चाहिँ नयाँ स्वाद चाहिँ अब अवश्य चाहिँ ग्राहकहरूले चाहिँ लिन पाउनुहुनेछ र 30 गतेको हकमा चाहिँ हामीले चाहिँ राष्ट्रिय स्तरकै कलाकार र चाहिँ स्थानीय कलाकारहरूको उपस्थितिमा चाहिँ एउटा चाहिँ नयाँ प्रकारको चाहिँ एउटा चाहिँ सांस्कृतिक झझल्को चाहिँ दिने प्रयत्न गर्दैछौँ।
अन्त हरेक दिन कति बजेदेखि कति बजेसम्म हो?
यो विशेष गरेर स्वाद उत्सव चाहिँ हाम्रो चाहिँ बिहान चाहिँ 11 बजेबाट चाहिँ साँझ 5 बजेसम्म चाहिँ हाम्रो चाहिँ निरन्तर चल्नेछ र त्यसपछि 5 बजेपछि हामी यसलाई चाहिँ बन्द गर्नेछौँ। र नयाँ वर्षको जुन 30 गते जुन हुन गइरहेछ चाहिँ न्यु इयर इभ, त्यो चाहिँ साँझ 7 बजेबाट चाहिँ राति चाहिँ 12 बजेसम्म चल्नेछ, किनकि हामीले चाहिँ नयाँ वर्ष 2083लाई स्वागत गरेर मात्रै त्यो कार्यक्रमको चाहिँ समापन गरिनेछ।
विशेष गरी अहिले चितवनको यो भरतपुर शाखामा होटल पौवाले यो स्वाद उत्सव कार्यक्रम मनाउँदै गर्दा, यो स्वाद उत्सव कार्यक्रमको आयोजना गर्दै गर्दा यो उत्सवमा सहभागी हुन इच्छुक धेरैले यो भिडियो हेरिरहनु भएको छ।
हजुर। हजुर।
है, चितवन जिल्लाभित्र र बाहिरबाट पनि स्वाद उत्सव कार्यक्रम, होटल पौवाको स्वाद उत्सव कार्यक्रममा सहभागी हुनको लागि इच्छा व्यक्त गरिरहने सबैलाई तपाईँ एउटा चितवन भरतपुर होटल पौवाको महाप्रबन्ध निर्देशक भएको कारणले के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर। विशेष गरेर सम्पूर्णमा फेरि पनि नमस्कार। यही आउँदो हाम्रो चाहिँ चैत 26, 27, 28 गते हामीले जुन एउटा बृहत् स्वाद उत्सव कार्यक्रम आयोजना गरेका छौँ र जति पनि चाहिँ यो भरतपुर नगरभित्र र बाहिर पनि जति पनि चाहिँ हाम्रो शुभचिन्तक, लगानीकर्ता, जो ग्राहक महानुभावहरूमा हजुरहरू आएर त्यस दिन चाहिँ एउटा जुन भरतपुर शाखाको जुन प्राङ्गणमा चाहिँ हुने स्वाद उत्सवमा सहभागी भई विभिन्न स्वादहरू लिइदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो र स्वाद उत्सव कार्यक्रम आयोजना गर्दै गर्दा ती कार्यक्रम, त्यो दिनमा हुने विभिन्न कार्यक्रमको बारेमा पनि सबै जानकारी गराइदिनु भयो। यो महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
हजुर, thank you sir.
हस्। दर्शकवृन्द, यो स्वाद उत्सव कार्यक्रम आयोजना गर्दै गर्दा होटल पौवाले यही चैत्र 26, 27 र 28 गतेलाई चाहिँ विशेष दिनको रूपमा र आफ्नो होटलले उत्पादन गरिरहेका स्वादहरूमध्येको एक्स्ट्रा स्वाद तपाईँहरूलाई चखाउनको लागि आवश्यक तयारीमा जुटिरहेको छ। त्यो तयारीलाई भव्य र सभ्य तरिकाले सफल बनाउनको लागि तपाईँ हामी सबैको सहभागी अनिवार्य हुन्छ। त्यसैले पनि यो होटल पौवाले आयोजना गरेको स्वाद उत्सव कार्यक्रममा यही चैत्र 26, 27 र 28 गते कुन दिन तपाईँलाई समय मिल्छ, आजैदेखि प्लान गरेर त्यो दिनको लागि चाहिँ आफ्नो सहभागिता बनाउनको लागि तयारी गर्नुहोला भन्ने तपाईँहरूलाई अनुरोध पनि गर्दै यो कार्यक्रम कस्तो लाग्यो, आफूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा पठाउन पनि नभुल्नुहोला भन्दै पक्कै पनि यो स्वाद उत्सव कार्यक्रममा तपाईँ हामी सबैको सहभागी हुनेछ र यो उत्सवलाई भव्य र सभ्य तरिकाले सफल बनाउनु पर्छ। सबैजना सहभागी हुनुहोला। नमस्कार।